जय मसीह आत्मीय परिवार, स्वागत छ तपाईलाई आजको प्रेमको बिहानी श्रृङ्खलामा, जहाँ हामी हरेक दिन येशू ख्रीष्टको प्रेमलाई नयाँ रूपमा बुझ्ने प्रयास गरिरहेका छौँ। हिजो हामीले आत्मसमर्पणको आवाज सुनेका थियौँ, तर आज हामी उहाँको जवाफ सुन्दैछौँ। त्यसैले म तिमीभित्र बाँच्न चाहन्छु। तर प्रश्न उठ्छ, किन? किन यस्तो प्रेम? म जस्तो पापीका लागि येशू किन क्रुस चढ्न तयार हुनुहुन्थ्यो? किन उहाँले काँडाको मुकुट स्वीकार गर्नुभयो? किन उहाँले रगत चुहाउन दिनुभयो? किन उहाँले घात, अपमान, चिच्याहट सहनुभयो? उत्तर एउटै हो, प्रेम। तर त्यो केवल सामान्य प्रेम होइन, क्रुससम्म पुर्याउने प्रेम। यो आजको सन्देश केवल एउटा शिक्षा होइन, यो तपाईप्रतिको येशूको प्रेमको प्रमाणपत्र हो। आज हामी सुन्नेछौँ त्यो कथा जुन तपाईको लागि लेखिएको थियो, जुन मेरो लागि लेखिएको थियो। तपाईको हरेक आँसुको निम्ति, तपाईको प्रत्येक गल्तीका निम्ति, अनि तपाईका आत्मा छुटकारा पाओस् भनेर येशूले क्रुस रोज्नुभयो। येशूले क्रुसलाई अँगाल्नुभयो। यही प्रेम हो, क्रुससम्मको प्रेम। आउनुहोस्, हामी यूहन्ना 3:16लाई हेर्दछौँ। परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि आफ्ना एकलौटो पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले प्रेमको लागि आफ्नो एकलौटो सन्तान यस संसारलाई दिनुभयो। यो प्रेम शर्तमा आधारित थिएन अनि तपाईको योग्यता हेरेर पनि परमेश्वरले यो प्रेम दिनुभएको थिएन। तपाईको आत्मिक स्तर अनुसार पनि होइन। जस्ट उहाँले तपाईलाई प्रेम गर्नुभयो। रोमी 5:8मा हामी हेर्न सक्छौँ, हामी पापी हुँदा नै येशूले हाम्रो लागि मर्नुभयो। हामी पापी, हामी असल हुँदा होइन, हामी पापी रहँदा रहँदै पनि येशूले हाम्रो लागि मर्नुभयो। येशूको प्रेम तपाईको लागि थियो, मेरो लागि थियो। तपाई अस्वीकार गरिरहँदा पनि, जब हामीले अस्वीकार गरिरह्यौँ तर पनि येशूको प्रेम हाम्रै लागि थियो। लुका 22:44ले भन्दछ, उहाँको पसिना रगत जस्तै जमिनमा झरिरहेको थियो। जब येशू ख्रीष्टलाई क्रुसमा झुन्डाइयो, उहाँको पसिना रगत जस्तै जमिनमा झरिरहेको थियो। गेटसेमानमा उहाँ घुँडामा झुकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँको हरेक सासभित्र प्रेमको गहिराई थियो। उहाँ भन्नुहुन्छ, पिता, यदि यो गिलास हट्न सक्छ भने हटाओस्, तर तपाईँको इच्छा होस्। किन? किनभने उहाँले तपाईँलाई देखिरहनु भएको थियो। गेटसेमानमा उहाँको आँसु तपाईँको मुहार थियो। यशैया 53:5ले भन्दछ, हाम्रो अपराधका कारण उहाँ घाइते हुनुभयो, हाम्रो अधर्मको कारण उहाँ कुच्चिइनुभयो। हाम्रो शान्तिका लागि उहाँलाई दण्ड दिइयो र उहाँको चोटपटकले हामी निको भयौँ। उहाँले प्रेमको कारणले काँडा र चाबुक सहनुभयो, काँडा र कोर्राको पिटाइ सहनुभयो। उहाँलाई काँडाको मुकुट लगाइयो, उहाँलाई कोर्राले पिटियो, घाँटीमा उहाँलाई क्रुसमा टाँगियो अनि उहाँको शरीरहरूमा किल्लाहरू गाडिए। हरेक चोटले भन्न खोजिरहेको थियो, म तिमीलाई प्रेम गर्छु। हरेक रगतको थोपोले चिच्याइरहेको थियो, तिमी मेरो लागि अमूल्य छौ। अनि जब परमेश्वरले क्रुसमा अन्तिम सास फेर्दै हुनुहुन्थ्यो, जब प्रेम मौन भयो, लुका 23:34ले भन्दछ, हे पिता, तिनीहरूलाई क्षमा गर, क्षमा गर्नुहोस्, तिनीहरूले के गर्दैछन् थाहा छैन। उहाँ लड्नुभयो होइन, उहाँ चुप लागिरहनुभयो ताकि तपाईँ बोल्न सक्नुहुन्छ। यूहन्ना 19:30ले भन्दछ, पुरा भयो, तपाईँको मुक्ति कार्य सम्पन्न भयो। प्रेमको हस्ताक्षर क्रुसमा टाँगियो।
जब हामी योग्य थिएनौँ, जब मैले येशूलाई धोका दिएँ, जब मैले उहाँको प्रेमबाट भागेँ, मैले गल्तीहरू दोहोऱ्याएँ, तर येशू भने कहिले पनि फर्किएनन्। उहाँ कहिले पनि हामीसँग रिसाउनु भएन। उहाँ मर्न तयार हुनुहुन्थ्यो ताकि हामी बाँच्न सकौँ, ताकि म बाँचिरहूँ। आउनुहोस्, हामी एकछिन आफैले आफैलाई प्रश्न गर्नेछौँ अनि हामी एकछिन मौन भएर सोच्नेछौँ, के तपाईँ कहिले चिच्याउनु भएको छ, म योग्य छैन प्रभु भन्दै? तर येशूको जवाफ छ सधैँ, तिमी योग्य नभए पनि म तिमीलाई प्रेम गर्छु र तिमीको लागि म मर्न पनि तयार छु। म तिमीलाई योग्य नहुँदा नहुँदै पनि प्रेम गर्न सक्छु। म प्रेम गरिरहेको छु ताकि अनि म यो प्रेमको लागि म मर्न पनि सक्छु भनेर उहाँले भन्नुभयो। आउनुहोस्, हामी एकछिन आत्मसमर्पणको लागि प्रार्थना गर्नेछौँ। हे येशू, तपाईँको प्रेम म बुझ्न सक्दिनँ, तर म स्वीकार्छु तपाईँ म प्रति क्रूससम्मको प्रेम गर्नुभयो। आज म मेरो जीवन तपाईँको हातमा दिन चाहन्छु। म क्रुस नजिक जान चाहन्छु अनि फेरि अब म टाढा जान चाहन्न। म तपाईँको प्रेममा बाँच्न चाहन्छु। आमेन। प्रिय आत्मीय परिवारहरू, तपाईँ आजको यो प्रेम सुनेर के अनुभव गरिरहनु भएको छ? आजको यो वचन, आजको यो सन्देश सुनेर तपाईँले के सम्झिरहनु भएको छ? अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई यस्तो प्रेम कहिले कसैले देखाएको छ जसले तपाईँको लागि मर्न रुचायो, तपाईँलाई दोष नलगाई प्रेममै अँगालो हाल्न चाहन्छ? यदि आज तपाईँ महसुस गर्दै हुनुहुन्छ भने, हो प्रभु, म तपाईँबाट टाढा थिएँ, तर अब म तपाईँको नजिक आउन चाहन्छु। अब समय हो फर्कने। कृपया कमेन्टमा लेख्नुहोस्, म क्रुस नजिक जान चाहन्छु वा म अब उहाँको प्रेममा बाँच्न चाहन्छु। यो सन्देश एकजनाको जीवन परिवर्तन गर्न सक्छ। कृपया सेयर गर्नुहोस्। तपाईँको साथी, परिवार वा चर्च समूहहरूमा हरेकलाई यो सन्देश पुर्याउनुहोस्, किनकि कसै न कसैको लागि यो सन्देश एउटा वरदान बन्न सक्छ। हरेक बिहान 6 बजे प्रेमको बिहानी युजिएम युथद्वारा आउने नै छ। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, प्रेम बाँड्नुहोस् अनि प्रेममा बढ्नुहोस् र येशूको छायामा बन्नुहोस्। फेरि पनि सम्पूर्णलाई जय मसीह।